अब पकाउँछ।
ठिकै पो रहेछ त यो त।
यहाँ पनि राखिदिनु उता अँ।
यहाँ भयो
प्लास्टिकको त्यो
बदाम जुस म चाहिँ अब बदाम जुस हामी साथीभाइहरू।
खानु न।
लाइट कम्ती भयो नि है। ठिक छ। हजुर। ए हेलो, नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, मौसम एकदम प्रतिकूल छ। पानीसहितको हुस्सेले चाहिँ घरलाई घेरेको छ अहिले होइन, दुश्मनले जस्तो। अनि एकदम ओस बढी भएको कारणले गर्दाखेरि काम गर्न पनि अत्यन्तै जटिल छ। विशेष गरेर गाउँमा बसिसके पछाडि घाँसपात गर्नुपर्ने हुन्छ। त्यो घाँस दाउरा गर्नलाई अत्यन्तै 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 कठिन छ अहिले चाहिँ। कतै केही दृश्य देखिँदैन, सिर्फ नजिकबाट हेर्दाखेरि घर देखिन्छ, नजिकबाट हेर्दाखेरि आफ्नो सहकर्मीहरू देखिन सक्छ होइन, नत्र भए टाढो टाढाको दृश्यहरू एकदम त्वानोले यसरी हुस्सेले ढाकिदिएको छ। हाम्रोतिरको माहौल यस्तो छ। असारको अन्त्य अन्त्यमा छौँ अहिले हामी। लगभग लगभग मैले भनेको छु मनसुनको चाहिँ मध्यमा छौँ हामी, असारको चाहिँ अन्त्यमा छौँ हामी। यो पानी पनि हामीलाई अनिवार्य छ, चाहिन्छ, तर अत्यधिक धेरै भएको छ पानी। यो ओसले चाहिँ सबै थोक बिगारिदिन्छ होइन, काठपातदेखि लिएर लुगा कपडा सबै बिगारिदिन्छ। अनि हामीले चाहिँ घरको ढोका सबै थुनेर बसेका छौँ अहिले। म चाहिँ लगभग स्कुल जान लागेको छु, 8:20 जति भएको छ। म 5 मिनटमा स्कुल पुगिहाल्छु, नजिकै छ स्कुल। अबको यो आजको भ्लग भनेको चाहिँ हाम्रो यो माथिल्लो घर जुन देख्दै हुनुहुन्छ, मेरो बडाको छोरा कान्छाको घर हो। यहाँ माथिको घर चाहिँ यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले घर होइन। अनि त्यहाँ चाहिँ आज लोकल कालो बङ्गुर काट्दै हुनुहुन्छ क्या उहाँहरूले। अनि त्यस सम्बन्धीको भ्लग लिएर हामी आउनेछौँ। गाउँघरमा अब निमन्त्रणा हुन्छ, जानुपर्ने हुन्छ, त्यस कारण गर्दा दिपा चाहिँ अघि नै गइसकेको छ। र अब यहाँदेखि उताको भिडियो चाहिँ दिपाले सुट गर्छ। अनि कस्तो लाग्छ हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला। म चाहिँ स्कुलतिर लाग्छु। अबको भिडियो दिपासँगको भिडियो हुनेछ, उसको हातमा क्यामेरा हुनेछ होइन। अनि उसले चाहिँ यो भिडियो सुट गर्नेछ। अन्त्यसम्म भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई माया गरिदिनु भयो, एक सब्सक्राइब चाहिँ हानिदिनु होला, ठोकिदिनु होला है त। अनि तपाईँहरूको माया साथ सहयोग र सपोर्टको अपेक्षा गर्दै आजको यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। आँखाभरि त्यो परेलाभरि सेतै आयो होइन, क्यामेराको लेन्समा पनि पुरा हुस्से लागिसकेको छ। म अब लाग्दैछु उकालो, मेरो स्कुल जाने बाटो पनि त्यतै हो, त्यस कारणले गर्दा त्यही बाटो हुँदै क्यामेरा पनि दिपालाई हस्तान्तरण गरेर म स्कुलतिर लाग्छु। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला। एकदम मोइस्चर बढी छ, त्यस कारणले गर्दा मैले क्यामेरा यहीँ अफ गरेँ है त।
यहाँ हामी चाहिँ सफा गर्दैछौँ है साथीहरू। यहाँ भरे मासु काट्ने ठाउँ अरे यो चाहिँ। यहाँ छिकिटलाई धावा परिराखेको छ। म पनि सहयोग गर्दैछु है साथीहरू, बेला बेला पानी ओसारिदिँदैछु नि त म चाहिँ। साथीहरू मैले चाहिँ काँक्रा काटिसकेँ, यी अचारको लागि काँक्रा रेडी गरेँ, प्याज पनि काटेँ। अब म चाहिँ यहाँ ब्रोइलरको मासु पकाउनु आँटेको छु है साथीहरू। यहाँ कतिजना सुँगुरको मासु नखाने हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ मैले ब्रोइलर पकाउनु आँट्दैछु। यहाँ बाहिर चाहिँ पुरा मान्छेहरू भेला भएर गफ लाउनु हुँदैछ है साथीहरू। यहाँ धन्नै बिर्सेछु नि हौ भ्लगर भएर।
अरे चिनो बानो अहिलेसम्म भेटेको छैन।
अनि
मासु कटाइ हुँदैछ है साथीहरू। यहाँ हाम्रो काका
गाउँमा
काका बिरामी हुनुहुन्छ क्या हो?
बुटवलबाट आएको गाडीको चाहिँ ढुङ्गाले लागेर ड्राइभरै
बिरामी?
उइसमा फेरि चेन्ज आउँदैन।
मऱ्यो।
ए
के आयो? हिलाको हाल्यौ न यहाँ।
हाम्रो
एक पिस हिलाको हाल्नुपर्छ कि
लाग्छ होला नि।
हजुर हुन्छ,
दामी त्यो भयो, त्यो मासु पकाउनु हुँदैछ। अब पकाउँछ।
पकाउनु आँटेको।
ठिकै पो रहेछ त यो त।
एक केजी कसको त्यो पनि राखिदिनु त अलग्गै।
ठिकै रहेछ।
यहाँ ल्याउनु त।
एक केजी कसलाई?
मासु दामी।
ल।
यहाँ पुरा ममता दिदीले चाहिँ ढिप्पी गर्नुहुँदैछ है साथीहरू मासुलाई। कसको लागि पो अरे?
फोटो खिचेको मेरो।
आउनु न यहाँ दुईजनाको। यहाँ हामी चाहिँ मासु पकाउँदैछौँ है साथीहरू। दुईजना अहिले नै साथी आइपुग्नु भएछ तलबाट, ममता दिदी।
पुच्छरबाट जङ्गल।
तर अहिले त हाम्रोतिर आउँदैन हौ साथीहरू, के भइगएको यो ममता दिदी त पो भन्नु। हाम्रो मासु पाक्दैछ, यहाँ ममता दिदीले चलाउनु हुँदैछ। आज हाम्रो कुक चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो तलको दिदी, जेठानी दिदी, साथी हो मेरो
उहिलेको है,
उहिलेको एकदम मिलनसार साथी है हाम्रो। र आज धेरै महिनामा देखेँ गाइस हाम्रो साथीलाई, खुसी लाग्यो।
ढोक्रीले अझ पुग्दैन।
कटिङ त के छ
एकदम छ ढोक्रीले।
गाइसहरूलाई यता पनि देखाइदिनु।
धेर खानु हुँदैन कसैको।
सुशीलले फेरि सानो सानो आँखा फोकाले हेरिरहेको छैन।
हाम्रोपट्टि 2.5 केजी भयो।
डेढ मात्रै भयो।
यसै चाहिँ गर्यो, टिप्नु पर्दैन हौ। त्यसै चाहिँ गर्यो।
यो हाम्रो मिसमास हुन्छ ल हौ यहाँ। यो किलो कि
ए अफिस गएको,
अफिसको कहाँ यो दाजुले लगिदिइराख्नु ल, भरे आउँछु।
अफिस गएको
त्यतिमा चित्त भने कति त हड्डी पनि हुन्छ यत्र यत्र। हो है भन्छ। कति केजी चाहिँ भयो त जम्मा?
एउटा ढोक्री मागौँ कि
70? यति हो 70 केजी।
यो खोइ अहिले फारेको
ए भाइ, यो बम्बु किनेको भाइले लानु पऱ्यो भाइले। त्यो अब यो आधा आधा केजी चलिरहेछ।
काट्छ हो, एउटा फरकाट, एउटा हरकत, एउटा फरकट। हेर्नु फेरि।
यो हरकत र फरकट।
यो हरकत हो, यो त फरकट हो।
कस्तो छ त्यो ठुलो चाहिँ निकालौँ न।
पुग्यो पुगेन सन्जय?
जिन्दगी यस्तै छ, के गर्नु।
भिरमा मात्रै पो छोड्छ त नि फेरि।
हजुर,
भिरमै मात्रै पो छोडेछ त हौ
खै के गर्नु हेर्नु न, अब सालहरू त्यस्तो पऱ्यो। टाट। मेरो बिस्कुटमा टाटो मारेको छ।
त्यो म रस नलाएको खानेलाई।
कसलाई? त्यो चाहिँ तिमीलाई?
धेर नखाने हौ म त।
र साथीहरू, म चाहिँ स्कुलबाट खाना खानु आइपुगेको छु। कोचिङ सिद्धियो, 9:30 भएको छ अहिले। अब खाना खाने हो, फेरि जाने हो। रस लाउनु भयो नि भाउजूले, रस लाउनु भयो भने। अस्ति भाउजूहरूको दुईवटा काट्दा चाहिँ यसरी खिच्नु पर्थ्यो नि।
हामी गएर खिचेको क्या त अनि।
बिर्सिनु भयो है।
ल।
ला हेर्नु न, आज भात डढेर। खतरा।
मलाई चाहिँ कम्ती पस्किदेऊ ल, मकै खाएकोले गर्दाखेरि।
उयो लगाइदिनु ल मम्मीले।
खोइ दाल।
यति होला हौ।
हुन्छ किन कम्ती?
भात माथि माथि उसले कम्ती खान्छ नि त्यो भात।
जस्तै पनि पस्किदिनु भाइ।
हजुर, जस्तो सुकै हजुर।
खालि बोसै मात्र काटे के हौ।
हो, त्यो बोसो हाल्नु खान्छ।
कुन चाहिँ यस्तोहरू?
हजुर। ल बास बास।
बोसै मनपर्छ भाइलाई?
म त बोसो खान्छु त।
ए, म पनि प्रायः बोसै खान्छु।
हुन्छ। अब खाना सुरु भयो हाम्रो।
खोइ ऊ सन्जोग लु को कोलाई खाना दिनुपर्ने बोलाउ त।
विकास भाइ, काका, दाजु। आज भात
मलाई अहिले नपसिनु ल।
होइन हौ, अरू को कोलाई दिनुपर्ने भनेको हौ?
अरूलाई?
बोलाउ न।
छैन नि धेरै विकास भाइ, विकास काका।
सबैलाई खुवाउँ न।
काका त घर हिँड्यो जस्तो छ ठुस्केर।
आज त बोसै मात्र निस्किन्छ त हौ, छानेर लाएको होइन।
करङको हो नि त विकास भाइ है।
हजुर, करङको दामी हुन्छ।
ल लिउ।
ल्याउ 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 ल्याउ।
अब यो कहाँ पुग्छ पुग्छ, अब मासु खाएको हो, सबै लगाउँछ। अब यो
उषा माइजू त बोसो खानु
देश विदेश जान्छ है यो। विदेशमा हाम्रो बस्ने साथीहरूको लागि हो नि त हो यो चाहिँ।
यो खाइदिउँ न।
ल है साथीहरू लियो है, स्कुल जानुपर्ने।
रातो मात्रै खानुहुन्छ है।
बोसो मन पर्दैन बुहारीलाई? बोसो खानुहुन्न?
हुन्छ अलिअलि
अचार खाने काका?
होला हौ है, होला नि, कराउँदै होला।
घरिघरि जान्छ नि, खोज्छ रिसाउँछ फेरि जान्छ।
फोन पनि भेट्दै फेरि के साथ ढिलो धोएको छ भन्दै।
कतिको पिरो छ? धेरै पिरो फेरि खाँदिनँ नि म त।
ठिक्कको छ दाजु।
अलिअलि पिरो बेगर पनि होला।
लाइट कम्ती भयो नि यहाँ।
ठिक छ।
हजुर। ए
ऊ चिया टिप्नेहरूलाई चाहिँ कति बेला बोलाउने अब होइन?
बुहारीलाई
भात नखानु हुने रे।
खानु न नि।
दरौलीमा विकास बिहानदेखि खटाइछ नि त।
खानु बित्तिकै आएको। यसको ढक्कनै नभेटेर आज मैले यसको छोप्ने नभेटेर आज नछोप्ने पकाएको।
के अरे? एउटा ठुलो हेर न त्यो उता
दोष आउँछ त सिलाउनु नि।
हो र? अस्ति खोले बोकेर तपाईँको बाजे।
चप्पल यो चाहिँ।
यो कस्तो चिप्लो छ नि त। खोले दुईटा बाल्टीमा चाहिँ लाँदै थिएँ कि यो चाहिँ यहाँ
यसरी यस्तो खाँदिएपछि निक्लिनु मान्दैन नि त। म चाहिँ उता जान्छु ल।
भिल्लेर कस्तो मिठो भएको छ लु बस्नु। अब हामी चाहिँ यहाँ उयो खाने।
त्यत्तिकै बसिरहेको तपाईँहरू चाहिँ।
अन्त के अरे यो यसलाई के पो भन्छ? कर्ची मर्ची खानु आँटेको हामी। हाम्रो साथीहरू पनि थपिनु भएको छ। हाम्रो नाना म पनि छु यहाँ बिहानदेखि कुक गरेकोले पसिना खलखल हुँदै बसिराखेको छु। कर्ची मर्ची पकाइराखेको छु। अब कर्ची मर्ची खाएर जाने घर। माथि
हुन्छ नि त।
यहाँ हामी चाहिँ भुटन खाँदैछौँ। सुरु भयो फिक्का चियासँग। खोइ हो मेरो त फिक्का चिया पनि हराएछ त।
हो यहाँ राख्नु न।
बदाम जुस चाहिँ खै प्लास्टिकको त्यो
बदाम जुस म चाहिँ अब बदाम जुस।
खानु न।
अब हामी साथीभाइ हामी बसेर यहाँ खाँदैछौँ कर्ची मर्ची। हामी दुईजना चाहिँ छेत्रीनी भएर भन्दै प्रति दिदी हामी दुईजना छेत्रीनीहरू
म चाहिँ छेत्री हो र पनि सुँगुरको मासु चाहिँ मेरो फेभरेट हो। पाल्छु पनि खान्छु पनि।
यहाँ हाम्रो बालिका दिदी पनि आइपुग्नु भएको छ है साथीहरू। अघि चाहिँ हामी मात्रै थियौँ, अहिले भर्खर आउनु भएको छ। आज चिया
भने बाख्राको पाठा के भएर सुतेकै हो कि के भएको?
साँच्चै नयाँ फोन?
यसरी सुत्छ बाख्रा?
नढाक्नु है कभर होला।
नयाँ।
फोन नयाँ किन्नु भएछ।
न्यू प्रिन्स दिदी, न्यू प्रिन्स thank you भन्नु भएन त।
फिक्का रङ।
फिक्का रङ र कर्ची मर्ची।
यहाँ कर्ची मर्ची हालिदिनु त ममता
घाँस काट्नु पर्ने हो साथी हो, बिजोग छ, छिटो
घाँस काट्नु पर्ने अरे। हाम्रो बालिका चाहिँ अहिले आएको, हामी चाहिँ बिहानदेखि
दिदी बाख्रा यसरी सुत्छ?
बाख्रा यसरी सुत्छ है साथीहरू।
भित्र त्यहाँ मरेको लाग्यो।
त्यसै काँचै खान्छ।
दुईजना झनै ब्रेड
यता हामी खाँदैछौँ। नानाको नयाँ फोन थिएछ यी।
उयो थुक मिल्छ होला नि त।
निल्दौँ न, हामी खाँदैछौँ नानाको नयाँ फोन हिजो मिरिकबाट ल्याउनु भएको रे।
फोन
खै हेरौँ। हो त होइन फेरेको।
फेरेको रे।
अगाडि ए हो त रहेछ त।
पहिला मेरो फोनको यस्तै थियो कभर।
नयाँ रहेछ,
न्यु दामी।
दामी रहेछ अरे हौ। नानालाई हिजो मिरिकमा गिफ्ट आएको अरे, मिरिक बजारमा कसले दिएको?
ओर आउनु न हौ, बाहिर सार्नु त हो र।
दिएको
किरा पो मिलाइदियो।
बिरा मिलाइदिएको
भैयाले दिएको होइन, यहीँ मेरो भाइले दिएको होइन।
भैयाले दिएको अरे। ए अबुई
घाँसको भारी त मिलाइदिनुपर्छ हामीले, के को अब साथीभाइ जोगाउनुलाई त अब घाँसको भारी देखाएर उठाएर बोकाएर सबै पठाएर शान्ति भएको नभए हामी त
साह्रै सहयोगी हौ हामी त नि। अब चाहिँ हामी खाना खानु आँटेको छौँ साथीहरू। यहाँ दाजुले हाम्रो लागि यहाँ सफा गरिदिनु भएको अरे।
यति नै म चाहिँ इमान्दार बस्छु, इमान्दार बस्छु।
यता बस्नु न ममता दिदी, अब हामी खाना खानु त होला नि।
भिडियो सर्ट बनाएँ, सर्ट मात्रै मिठो हुन्छ,
यस्तो सबै
के गर्नु थाल सबै
छोटो भिडियो बनाऊ।
र त थाल धुनुपर्छ होला हौ एक चरण।
ए दस हेर न, यति यति त हुँदो रहेछ यो सबै बिलो है।
के गर्नुभएको छु कितले चाहिँ यहाँ?
साथीभाइलाई अलिअलि बाँड्यौँ भनेको एउटा सुँगुरको आन्द्रा कति पो हुन्छ र हो।
साथीभाइलाई हेऱ्यो साथीहरू,
सक्यो है। धुर्नु जानु त मन त फेरि
छुकितलाई साह्रो परेको छ यहाँ पुऱ्याउनु।
गाह्रो पर्यो, पिस पिस पार्दै नि। राख्दिनँ भनेको त्यो बोसोहरू चाहिँ राखेको घरमा चाहिँ।
ए
त्यो बोसो चाहिँ त्यो मलाई उयो लगाएर पकाउँदा मनपर्छ कि।
होइन, जाँचीहरू चाहिँ फाप्दो रहेछ।
यहाँ साथीभाइको लागि हेऱ्यो।
मलाई चाहिँ नदेऊ है, होस् होस् होस्, मासुै लगे।
किन हौ? ए तपाईँ
ममता दिदीलाई होस् अरे, मलाई पनि होस्, पर्दैन मासु लगिहाल्यौँ हामीले।
अनुष्का चाहिँ आएन त हौ।
ल्या तपाईँहरूलाई दुःख भयो नि, अब खाइसकेर चाहिँ हामी धुन्छौँ।
अब खाइसकेर भइहाल्छ।
उयो त्यो पनि ल्याउनु त स्टिलको सुकितहरूले पनि खाएको छैन है।
के हो कन्डोबाट हालेर खानु पऱ्यो त्यो काँक्राको अचारले।
खाना खाँदैछौँ। मलाई पनि कम्ती खाना,
जिन्दगी गाह्रो छ, हातले पनि नखाउँ, खै के गरौँ हौ, हात पनि
हातले खानु न, तर म त चम्चीले खान्छु है, टाइट पुगेन, कम्ती दिनु न।
खाना कम्ती दिपा यति
अँ
ममतालाई पानी फ्याँक न हौ, पानी
के गर्नु अब, जहीँ सुँगुर काटे पनि साथीभाइ भेला हुनै परेछ अरे त।
खान्छ
म त झन् खानै नपाएको जस्तो।
साथीभाइ भेला भयो, दुःख सुखको कुराहरू गऱ्यो अचानक। अब के गर्नु,
हातले खान्छ हौ भयो।
ममता धोएर आएको र त
घरमा के छ कसो
के
मैले
छ, माथि सबैले माछा भन्दै भात खानु
भयो चम्ची
लु मासु हाल है,
कुदी हिँड्यो। इली इली
मेरो मासु तात्तिँदैछ।
अचार मलाई अलिकति लगाइदिए, बोसो एउटा लगाइदिए, झोल लगाइदिए।
म लगाइदिन्छु नि त्यता ममतालाई मासु।
लु लु
यहाँ हाल त ममता मासु टेप्नुमा हालेर ल्याउ त यहाँ।
पस्केर खाने नि,
अँ त्यस्तै रहेछ चलन चलन चल्ती।
पस्केर खाने कि क्या लाउनु? होइन, लु लाउनु न, लगाउनु न। म त आफू पो होला भनेर पनि गायब गइपहालेँ।
बस बस बस, यसलाई पनि कम्ती।
हालिदिउँ दिपा त
कम्ती लगाइदिनु, म त पिरो पनि खाएर आउँछ।
ए उसले पिरो हुँदैन। मेरो पानी खै, सेतो कपको पानी।
गाह्रै छ हौ, गाह्रै छ, सबैलाई गाह्रो छ। चप्पलहरू कता गयो?
हजुर।
अब हामी राई लिम्बूलाई यो पेलिरहेको छ। अन्त अब हामी
के अरे?
भुटुवा पनि खाने होला नि त, तिमी मात्रै खाइसक्दैनौ रहेछ नि।
अँ खानु न, यत्रो कहाँ खान्छु।
ए ल त
सबै मिलेर समग्रमा हामी त एउटा कुरो खान्छौँ हौ।
त्यो त राम्रो छ हौ सबैजना।
यहाँ चाहिँ हामी खाँदैछौँ। यहाँ हाम्रो विजय भाइ पनि आइरहनु भएको छ मासु ल्याउनु।
अघिको पनि सकियो।
म त यस्तै सेतो खानु पऱ्यो एउटा चाहिँ।
साँच्चै विजय भाइलाई नदिने कुरा थियो, यहाँ मैले गर्दा चाहिँ यहाँ पाउनु हुँदैछ तपाईँले, होइन?
हेर न, उयो बढाएको हो, बिचमा थाहै थिएन।
हो है, हो साँच्चै हो।
भ्युज बढाएको।
दिदीले त मलाई त पहिला त नदिने भनेर चाहिँ काटिसक्नु भएको थियो फोन हो।
अँ हो कि होइन लु?
दिदीले भन्दा मैले काटेको के, मलाई कस्तो कस्तो लाग्यो नि त।
अँ
त्यति बेला कहाँ थिएँ म थाहा छ?
हो कि होइन रहेछ त लु।
पर थिएँ कि यस्तो ह्याङ भयो।
अहिले भन्छु नि। पानी परिराखेको छ साथीहरू, म चाहिँ माथिल्लो घरमै छु। असारको दिन छ, कस्तो पानी परिराखेको छ।
भातमा अस्ति ढुक्कै
सुँगुरको मासु खाएर चाहिँ हामी यहाँ गफ लडाउँदैछौँ नि।
त्यो पकाएको नि अहिले उकाको कस्तो खालको प्लेन रहेछ क्या।
टन्न भएर चाहिँ हामी गफ लडाउँदै बसिरहेको छौँ साथीहरू।
हाम्रो पनि छैन र पकाउनु ग्यास खानुको लागि।
यहाँ भाइ आउनुभएको छ, पानीले रोकिरहेको छ भाइलाई पनि, रेनकोट नल्याउनु भएको अरे नि त।
भात हो, अस्ति चाउमिनहरू फ्राईहरू रोटीहरू पोल्नु पर्छ नि, रोटी अलिकति
नसक्छ नि त, भइगयो
यहाँ छुर्पी खाएर मुखै उयो भइरहेको छ मेरो चाहिँ।
अचारहरू त्यसमै सब्जीको सब लाग्यो ग्यासमा।
कोकेटले पनि गर्ने।
आइया म त त्यसमै बसाइदिन्छु। आलुहरू दालहरू बेलाइमै उसिनुपर्छ, नभिजाएको सिमीको दालहरू बेलाइमै पाक्छ।
अब हामीलाई त
सक्यो कि के हौ, गरेन त यहाँ।
अस्ति त भेल थिएन अब यो महिनाको हेर्नुको त।
हेलो साथीहरू, म चाहिँ आइपुगेँ। माथिल्लो घरमा सुँगुर काट्नु भएको थियो र आज त्यहाँ गएको थिएँ। अन्त अहिले आएको हामी चाहिँ सबैजना साथीहरू जानुभयो, म पनि आफ्नो घरमा आइपुगेँ। यी पानी परिराखेको छ, हुस्से लागिराखेको छ। अन्त सबैजना जानुभयो तल, मेरो जेठानी दिदीहरू थुप्रोजना भेला भएको थियौँ, रमाइलो भयो। हाम्रो गाउँघरमा चाहिँ यस्तै चलन छ नि त, माथिल्लो घरमा सुँगुर काट्यो भने सबै साथीभाइलाई बोलाउने खाने होइन। हाम्रोमा पनि हामी सुँगुर चाहिँ पाल्दैनौँ, अनि हामी सुँगुर पाल्दैनौँ, हामी बाख्रा पाल्छौँ। अनि बाख्रा काटेको बेलामा पनि हामी त्यसरी नै तल्लो घर माथिल्लो घर साथीहरू दाजुभाइ जेठानी देउरानी सबैलाई बोलाएर खुवाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ। यस्तै छ गाउँघरमा बस्नुको मजा चाहिँ यति छ है साथीहरू, रमाइलो हुन्छ, साथीभाइसँग रमाइलो गर्नु मजा आउँछ। अनि आजको भिडियो चाहिँ यस्तै थियो है। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो? भिडियो हेरेर साथीहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। बाई बाई साथीहरू, नेक्स्ट भ्लग फेरि लिएर आउने नै छु म।